हुँदैन भाइ, एक एकवटा यस्तो तँलाई एउटा मलाई एउटा भन्दै गर्नु।
ऊ त्यो चाहिँ डेटमा जानुको लागि रेडी भइरहेको छ। हामी चाहिँ पछि भेट्नु अरे। फेरि रिस्ता र म मात्रै हो है, कालुले खाँदैन मासु।
खान जाँदैछौँ हामी। के खानु? कोरियन फुड।
तँलाई ब्याग यस्तो गर्नुको लागि दिएको थिएँ मैले। त हाम्रो लागि कोही होइन।
अन्त होइन, मैले किन
1 बजे उठेर मुख धोएको हेर न, बाफ्रे।
होइन होइन होइन, ढाँटेको ढाँटेको
छिची छिची छि, यहाँ हेर्नु अल्छुनी अल्छुनी। यी ढाँटेको ढाँटेको भए त नि त अहिलेको अहिले त्यहाँ भद्राक भद्राक भइहाल।
सेकेन्डमा
देखिस्, भद्राक भद्राक भएनस्, मैले ढाँटेको होइन।
चिया बिच्चेको अघि उठेको म 9:30मा।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूको आफ्नै प्यारी Sizzling Rohini back again with the new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म प्लस रिस्ता र सुस्मिता पनि एकदमै सन्चै छ। बिहान 1 कच परिसकेको छ मेरो चाहिँ सुस्मितासँग। कत्रो बाज्दै क्या हामी कति पछाडि, 1 वर्ष पछाडि, त्यो पनि सानो न्युमा। मैले मेरो ड्रेस साइडमा राखेको थिएँ, त्यसले कताबाट भुइँमा देखेको छ, के लुगाहरू यता र उता फालेको अरे होइन। बिहान बिहान कुकुरले गु खानु पाउँछ नि, बिहान बिहान मुख पो लाग्दो रहेछ। त्यसलाई त म एक बार बाजिसकेर चाहिँ अब भिडियो स्टार्ट गरेको। अनि त्यस पछाडि खाना पनि खान जानुपर्ने हुन्छ। चाट चलाएर आज हाम्रो प्लान केही पनि छैन। अब सुस्मिता चाहिँ भोलि जाँदैछ नि त ब्याक टु बेङ्गलोर। अब त्यसको फर्स्ट इयरहरू सकेर आएको थियो छुट्टीमा, बल्ल बल्ल 1 वर्ष पछाडि होइन। अनि भोलि जाँदैछ, त्यही भएर चाहिँ हामी जति पनि हाम्रो टाइम बचेको छ सँगै टाइम स्पेन्ड गर्ने भनेर यो पनि आज जाने भन्दै थियो। आज बसौँ, यिनीहरू त अस्तिदेखि सँगै नै बसिरहेछ यहाँ सिलगढी, अझै मेन चाहिँ यहीँ घरमा बसिरहेको थियो नि त। तर म त धरानमा थिएँ, घरमा थिएँ। अनि त्यस पछाडि धरानबाट आए पछाडि जति दिन टाइम हुन्छ म मेरो सबै टाइम तिमीहरूको लागि भनेर यो प्राण सबै यिनीहरूको लागि छ रेडी। अनि अब चाहिँ भोलिसम्म सँगै हुन्छौँ, त्यस पछाडि आफ्नो आफ्नो बाटो। अहिले चाहिँ खाना खान जाउँ। सुस्मिताले पस्किँदैछ, त्यसले कसरी पस्किँदो रहेछ, मेरो खानामा विष हालिदियो भने। रिसले मेरो खानामा विष त हालिदिएनस् नि।
किन रिसाउनु?
अरे रिसाइसकेको त है बिचमा भनेर आएको नि भ्लगमा, हामी बिहान एक लट परिसकेको भनेर। लु यो मेरो हो, ऊ कि उहाँ परेको, म त मासु खाँदिनँ होला हौ रिस।
नखाउ।
डेक्ची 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 ड्राइभर भाँडा माझेर रुममा आऊ है तिमीलाई पर्खन्छु। लिरिक्स क्या
जे पायो त्यही।
तेरो लागि गीत बनाइदिइरहेको छु, एप्रिसिएट गर्न सिक्न फुच्ची।
आउँदैन।
के हावा यस्तो राम्रो भइरहेछ। यस्तो गीत त मैले कसैको लागि बनाउँदिनँ नि, तेरो लागि मात्र हो। त्यो प्ले बोयहरू हुन्छ नि, म कसम तिम्रो लागि मात्र हो यार।
प्ले गर्दो हो त।
Play girl, oh my god, play girl त तर रिस्ता पो त, मेन त तँ हो। ए होइन होइन, मेन रिस्ता ल। अब गएको ल, आऊ ल भाँडा माझेर जाने हो। यहाँ हेर्नु न हौ, खाना खाइसकेर यिनीहरू ढलेको 3 घन्टा भइसक्यो जहिले।
तपाईँहरू दुईजना जानु, म जाँदिनँ। यत्तिकै
हो कि नै भन्दा फुच्ची?
अझै बिना, अझै बिना। तँ कति 3 घन्टा, 3 घन्टादेखि त पो लुगा नुहाउनु जान्छु भन्दै भनेको
अब म
एकछिन पर्खिनु है,
त।
त नुहाइहाल्छु नि एकैछिनमा। अनि आची ऊ त्यो चाहिँ डेटमा जानुको लागि रेडी भइरहेको छ।
एकछिन पर्खिनु है, कल गर्दैछ मलाई।
हामी चाहिँ पछि भेट्नु अरे। अगाडि तिमीहरू डेटमा जाने होइन? होइन
कहाँ डेटमा के भनेको?
जिस्काइदिएको हौ तँलाई। आइया आइया
मै तर्सेको, म त पठाउनु आँटेको मलाई भनेर।
होइन त जाँदै गर न, के अरे मेरो सामान पनि तिमीहरू भाटभटेनीमा त्यो सामानहरू लिएर आइज न, हामी एकछिनमा आउँछौँ।
हेलो, कता हो?
निकालु यता हेरेर भन्नु सक्दिनस्?
छिटो आउनु न त नि।
यस्तो गर्छ यार यिनीहरू। तेरो पनि फायर ट्याटु देखाइदियो त,
ए अँ म झर्दिनँ।
तर्स्यो हौ एकछिन त के गर्छ भनेर।
फायर यसको यहाँ देख्नुभयो।
कत्रो घाम छ।
मेरो चाहिँ यहीँ बेस्टिज ट्याटु, अनि मापेको पनि यहीँ छ, 3जनाले हामीले सँगै हानेको। अब हामी चाहिँ बाहिर जान आँटेको होइन, यहाँ हामी मिठाई बाँड्नु आँटेको हो।
लुकायो होला है फिलामुनि, उठ। फिलामुनि एउटा लुकाइरहेको छौ।
ओए म बच्चा हो र यहाँ भिरामुनि लुकाउनुलाई।
म ड्राइभर अघि गएको थिएँ किन्नु लागि होइन, त्यही भएर अलिकति बेसी चाहिँ म पाउँछु।
एक प्याकेट हामीसँग व्हाइट ऱ्याबिट छ, अनि एउटा यो अर्को छ। अनि हामी त अब भन्दाखेरि विदेशी चक्लेट भन्छौँ, म हजुर एक प्याकेट कुन हो ए हेजलनट क्रिमको रहेछ।
लु झार त यहाँ, झार न।
ए यो त मिठो पो हुन्छ त।
ओए मैले यो भनेको मैले अलिकति बेसी पाउनुपर्छ किनकि म अघि गएको थिएँ किन्नु।
के झार्नु भाइ, एउटा एउटा गरेर भाइ।
अँ
म त कहाँ काउन्ट गरी गरी हो किन भन्दा कालु।
अँ, यसो यसो मिक्स गर्ने नि एक मुठी
ल जसले जति मुठी पार्छ लु
अँ त्यस्तो होइन।
ल।
अँ ए अँ म तिमीहरूले जितिहाल्छौ यत्रो हात छ मेरो त।
त्यसरी गरौँ न त। ल ल ल ल 1 2 3 गो। लु 1 2 3 लु एकछिन एकछिन लु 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 मिलाऊँ न त।
त्यस्तो 1 2 3 को हुँदैन त।
त्यस्तो हुँदैन भाइ, एक एकवटा यस्तो तँलाई एउटा मलाई एउटा भन्दै गर्नु अब।
अह एक एक मुठी भनेको छ, एक होइन होइन भाइ होस्, छोडिदे छोडिदे।
एक तेरा एक मेरा म गर्छु आइज। एक तेरा एक मेरा गर्छु आइज।
होइन यसरी जति जतिवटा आउँछ त्यति त्यतिवटा नि त। लु स्टार्ट।
रि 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 एक एकवटा हात हो, एक एकवटा हात।
रि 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 ल ल 3 3 ए ए मैले दुईटा हातले चाहिँ किन गरेको?
गो।
मेरो हात सानो छ नि त।
औ औ देखेनौ भर्खर यस्तो रे, यस्तो रे प्यान्टको भित्र हाल्दै रहेछ।
लु 1 2 1 2 एउटै डिस्टेन्समा राख हात,
ओ ओ
हुँदैन यस्तो, एक एकवटा गर्ने।
एउटैमा राख न, यसरी यसरी।
अँ एक एकवटा गर्नु।
ए अँ अँ जति पायो त्यति नै।
पर्ख पर्ख, उहाँ न त्यो चोर्नु चाहिँ नचोर्नु, हाततिर देखाउ त।
चोरेको होइन हौ, त्यो
हो यहाँतिर
लु म मेरो भाग यति, तिमीहरू बाँड नि त लु त्यति।
त चोर्ने होइन क्या म।
लु एक तेरा एक मेरा गरौँ न त। लु छोड, म यसरी गर्छु। यो रातो रातो पहिला बाँडौँ। 1 2 3 4 5वटा, 1 2 3 4 5वटा होइन, 1 2 3 4 5वटा
आफूलाई त भोला नि पाँचवटा
यो कतिवटा अरे?
होइन।
छवटा लग्यो, छवटा
होइन, यो कतिवटा अरे?
ओ तेरा एउटा कसम मैले 5 एउटा कहाँ हराइस् भाइ? लास्ट यार, 5 5वटा छ है। अब यी अँ
यसो बरु खा ल ल पो तिमीहरू एकबाट कि एक्स्ट्रा, म त्यस्तो चाहिँ गर्दिनँ नि चक्लेटमा।
ल ल ल 6 6वटा पुग्यो होइन। एकछिन नै।
10 10वटा गर्ने यो।
ए 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 10 10वटा वाइट ऱ्याबिट है। 2 4 6 10
एउटा बेसी आधी आधी खानुपर्छ यो।
ल गाइस एउटा पनि आधी आधी खानु अरे हौ।
एउटा बेसी मेरो हुन्छ, म अघि ड्राइभर गएको थिएँ नि त।
लैजाऊ लैजाऊ, तेरो त अहिले त्यति चक्लेटले केही पनि पुग्ने पनि होइन।
Thank you guys, होइन thank you Jalan चक्लेटको लागि।
तर यतिमा भयो, यति मिठाईमा बाँच्नु पर्ने क्या।
छि छाडा कत्रो औ कुटा न त्यसले नोइनीलाई ज्यापान हो।
नबाच्न के भएको? छ पद दुईहरू प्ले गर्लहरू सालाहरू।
मेरो त यहाँ हालिहाल्छ, मेरो झरेको
त्यो चाहिँ अब हामी रेडी भएर चाहिँ जान आँटेको है बाहिर। अब सुस्मिता भोलि गइहाल्छ, के गर्नु अब, टाइम स्पेन्ड त गर्नु पऱ्यो नि, बाँच्दै ओर्दै भए पनि।
घरमा लगेर,
जान तेरो घर, जा
मेरो घर जानु भने किन ल्याइस्?
जा तेरो घर।
त जान त जामखाडीमा गएर सुत, म यहाँ बस्छु।
औ घरमा लगेर मैले ल्याइदिएको मिठाई भन्छु सबलाई।
यति नआउनु भोलि जान्छु।
छि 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 छि।
के अरे
घरमा लगेर मैले ल्याइदिएको मिठाई
मम्मीहरू हेर्नु है यहाँ अहिले आम्मामा, उसले ल्याइदिएको मिठाई भन्छ अरे हौ। केटीहरू रेडी हुँदैछ है यहाँ, राम्री राम्री हुँदैछ। यहाँ मेकअप आर्टिस्ट चाहिँ यहाँ यस्तो, ब्युटिसियन यस्तो,
नगर्न भनेको हौ, यो त नगर्नु।
होइन, कोरेको मात्रै।
ए मेकअप आर्टिस्ट यस्तो, ब्युटिसियन यस्तो अरे, आम्मा ब्युटिफुल गर्ल यस्तो। बाँडेको चक्लेट खाँदै साथीहरू दाँतभरि टर्साउँदै निस्केको बाहिर। त्यो एउटा हुन्छ नि, एउटा डेस्टिनेसन बिनाको हिँडाइ हुन्छ नि, हाम्रो त्यही हो कि होइन भन त। कहाँ गएको हामी?
कहाँ बाटोले जहाँ जहाँ लान्छ त्यही
फर्स्टमा चाहिँ सनस्क्रिन किन्नुपर्ने छ, सनस्क्रिन सकिएको छ। सनस्क्रिन त कति छिटो सकिन्छ हौ। तर त्यसपछि हामी साथीहरू भेट्छौँ, जलन पनि आउँछ होला, त्यसलाई पनि भेट्छौँ।
बाटोमा म सर्कटै लगाइदिन्छु।
अनि यताउता के के हुन्छ जाउँ।
विन्टरमा छ क्या सिस्टर त, विन्टर लागिरहेको छ क्या सिस्टरलाई त।
होइन मलाई जाडो नै भइरहेको छ हौ साँच्ची भने। अनि तिमीहरू चाहिँ पुरा समर, यिनीहरूलाई हेर्दा चाहिँ पुरा समर भाइ भइरहेको, मलाई जाडो नै क्या।
सम भाइ पिङ्किसहरू
हेर्न भएर बेलुका बेलुका कस्तो चिसो हुन्छ।
तिम्रो लुगाभित्र पस्छु नि।
जामुन गाडी त होइन त यो।
के बिर्तामोडमा चाहिँ हुँदैन? होइन हुन्छ, मलाई त ठिक्क भइरहेको छ।
तिमीले लगाएपछि हुन्छ होला नि।
मैले छोटो लुगा लगाएको छु भने मलाई समर लागिरहेको छ, मैले यसरी फुल लगाइरहेको छु भने मलाई पुरा विन्टर भाइबमा छु क्या, विन्टर सिजनमै छु क्या, त्यस्तो हो। खै तिनीहरू? ओ छिटो आउन, कहाँ गयो? ला सेतो प्यान्ट पो लगाएको छ मलाई। कालो ए उहाँभित्र बसेछ एकछिन दाइ पर्खाउँ ल। तिनीहरू कहाँ हराएको हौ? अब सफारीमा चिसो हुन्छ क्या नि, मलाई मजा आउँछ। अघिसम्म त दिउँसो त गर्मी नै गर्मी गर्मी, अब त समर लागिसक्यो नि त, चलाउँदाखेरि ठिक्क भइरहेछ। अब भरे कता कता पुग्छौँ, अब नाच्नु पऱ्यो उफ्रिनु पऱ्यो भने चाहिँ गर्मी हुन्छ है। चाहिँ हामी नि यहाँ बजार आइसक्यौँ मुक्ति चोकबाट।
मेरो फेरि जेलगाडी हुन्छ, जेलगाडी।
त्यहाँ मैले एउटा सनस्क्रिन लिएँ, अनि आमामा टाटा टुटु सिजनको ट्याउ ट्याउ त्यस्तै होइन। अनि अब यहाँ खानु जाँदैछौँ हामी। के खानु? कोरियन फुड खाऊँ कि भनेको, अब let's try, let's give a try होइन। अब क्रेभिङ त भइरहेको छ, तर अब एक्सपेक्टेसन मेरो हाई पनि छैन। किन?
감사합니다.
감사합니다। त्यस पछाडि भन्नु आरिगातो।
아리가또.
ओए आरिगातो त जापानिजमा हो।
아리가또 भनेर जान्छु।
ला मोरे यतिको बहिनी त चाहियो। अब अलिक टाइट भयो हौ।
लुज हुन्छ नि त।
अब यसको जुम्रा कुदिरहेछौँ यहाँ।
छ्या पायो भने 1000 रुपियाँ दिन्छु।
Thank you मेरो बहिनी। यतिको फोनमा चाहिँ आ गर्दा फेरि एम यतिको चाहिँ नचलाइ बस्नुपर्ने हुन्छ है, बेसी देखियो भनेर होला होइन फोन चलाएको।
गुड गर्ल।
ल हामीले चाहिँ अर्डर गरेको थियौँ, एउटा रामेन होला, एउटा तोपोकी भयो, एउटा साङ्गेप्सल भयो, अर्को के मगायौँ? तिनवटा आइटम मात्र हो होइन, एउटा किम्बाप पनि मगाएको छौँ, ट्राई गर्नुपर्ने हुन्छ।
खै हाम्रो बिन्दुल नानाकोबाट किम्ची मगाएको छु। रामेन आयो, यो मिक्स गर्नुपर्छ, भित्र सस होला। अनि यहाँ हाम्रो लेटस आइसकेको छ। साइड डिसमा के के छ खासमा मैले नि होइन यत्तिकै उयो गरिदिउँ भनेको कि आँटेन क्या पकाउँदाखेरि एकैचोटि खाने चाहिँ फेरि रिस्ता र म मात्रै हो है, कालुले खाँदैन मासु, मतलब भेज प्योर भेज होइन, त्यस्तो पोर्कहरू बफहरू खाँदैन क्या, only chicken and egg,
ए म त सुसीले पो चम्ची बजाएछ
chickenterian and eggetarian हो क्या यो फेरि,
चिकेटेरियन।
चिकेटेरियन चिकुटेरियन। यो पनि ट्राई गरौँ है किम्बाप पनि विथ किम्ची। ल म त ट्राई गरेँ त रामेन देऊ न।
गाइस यो चाहिँ खानु मन पर्दैन दाँत खाएको। ल गाइस
मलाई रामेन के गरेर खानु मन लाग्यो थाहा छ? लेटसमा हालेर। मेरो घरमा लिन आउनुहोस् न हौ तपाईँहरू लेटस प्लिज क्या।
बेसी जुम भइरहेको छ भनेको।
होइन हो सरी।
कति बाद राम्रो किम्बाप खाएको जस्तो लाग्छ।
किम्ची मात्रै बिन्दुल नानाकोबाट आओस् न फेरि, किम्ची घरमा आएछ उसमा।
गाइस किम्बाप चाहिँ अति बवाल लाग्यो।
रामेन त घरमा यसरी नै बनाउँदा भइहाल्यो, अनि लेटस पनि छँदैछ, मुकबाङ गर्ने हो।
यो छैन नि त, म लेटसै खाइदिनु, म रामेन मगाउनु भनेर।
मन दुख्यो होइन, सेतो लुगा त लाउनै पर्दैन त मैले। यो चाहिँ होइन कि यो चाहिँ हेर्नु न मजा आउँछ।
मजा आउँदैछ। मेरो भिडियो गर्यो न एक रात।
हजुर म्याम, हजुरको तोकबोकी पनि आयो, लिनुहोस् न। सारे सारे भोलि बेङ्गलोर जानुहुने सारे, जतिचोटि भने नि बेङ्गाली हो, बेङ्गल हो, जतिचोटि भने नि सारी भन्छु आज त म।
बेङ्गल
त्योभन्दा अगाडि मै खान्छु। यो चाहिँ रिस्ताले खान्छ है यत्रो।
खाँदैछु त्यही चिकन सुपमा बफ हालेँ
ट्राई तोकबोकीमा त ससेज पो भेटेँ त। एड गरिदिनु भएको होला to make it more extra special, extra tastier.
म त के पो गाउँदैछ
अँ मैले त्यही सोचेँ।
ल टोकबोकीको चाहिँ म त्यस्तो धेरै फ्यान होइन क्या, पहिल्यैदेखि म अझै रामेन वेट गरिरहेको छु। स्पाइसी, हल्का स्पाइसी। ल यो चाहिँ हल्का गुलियो हुनुपर्ने क्या। कोरियन फुडको क्रेभिङ त मेट्यो है, मलाई त मनपर्छ नि त कोरियन फुड।
यस अस्ति तिमीले मलाई सिजन दिदी आएपछि चाहिँ
हामीले रामेन चाहिँ डबल मगाइदिएको नि त फेरि, के गर्नु। तर घर आएकोदेखि मैले आजै होला बाहिर खाएको हो, मतलब हिजो सुकुटीहरू नि खाएँ, बट त्यस्तो धेरै स्पाइसीहरू होइन। चल्दिने हो। ओइ लौ खान्नस्? कसम डेन्जर खाएँ यार, सबसे धेरै खाने आज यहाँबाट मै हो।
जहिले तिमी
अरू बेला त कहिले कहिले धेरै पनि जित्छ नि, तर म चाहिँ धेरै हो।
म जित्छु तिमीलाई कहिले काहीँ बिसन्चो भएको बेलामा।
यस्तै रामेनहरू चाहिँ किन खानु मन लाग्यो, जहाँ गए पनि घरमा हुँदा पनि त्यही, बाहिर हुँदा पनि त्यही। भोलिदेखि खान्न। आइज आइज।
कस्तो
गाइस हामी चाहिँ अब टन्नै खाएर निस्केको, जलन पनि आयो होइन। अब जानुपर्ने हुन्छ। ओइ तेरो बाइक कुदाउँछु होला हौ म त, कस्तो कुदाउनु मन छ। अनि हामी अब रुपेशलाई पनि जान्छौँ।
आयो ब्यागमा हाल्यो नि उसले अब सब ह्यान्डसम मान्छेको।
कालु यहाँ आइज न। तँलाई चाहिँ के भिडियोमा लिँदा तेरै अनुहार देखाएर त मेरो भिडियो चलिरहेछ भाइ अहिलेसम्म। अब तैँले देखाइनस् भने त के गर्नु होइन। ल निस्कौँ ल, उता आइज, हामी उतै भेटौँ। हामी जाने होइन पब एकछिन। अब यहाँ पबै छैन त पब त भन्नु होला नि।
कस्तो दामी दिएको मेरो दिदीलाई त एकदम त्यो राई टाइप्स।
हो म त राइनी नै हो हेर भाइ।
हुने।
क्लब हो हो जानिस् खुब। हामीले यहाँ रुपेशलाई भेट्नुपर्ने हुन्छ। त जति भाग्नु खोज्न भाइ, यहाँ आइज, यहाँ आइज। तिमीहरूलाई त म मेरो भ्लगमा कम्फोर्टेबल बनाएरै छोड्छु। यसो गर भाइ, यसो गर। अर्को चुक्ना आइहाल्छ फेरि। जलन त चाहिँ फेरि पुरा क्यामेरै खाइदिएला जस्तो गर्छ होइन। जलन त लुकेर लुकेर के भनिदिएको मेरो पालो भन्न भाइ, तेरो अनुहार नदेखायो भने मेरो भ्लगै चल्दैन यार, आइज न भनिदिएको नि।
जलन त फेमस छ, यसलाई फलोवरहरू कति बढ्छ अरे हाम्रोमा पर्छ।
अँ त्यही भएर त नि। ल ए लौरेनी हुनु मन छ भने हाम्रो जलनलाई होइन, त्यसलाई बोला न, ल्याङ हानौँ न भित्र।
कहाँ चाहिँ
तेरो भ्लगमा आउँछु कि आउँछु भन्दैछ कपी।
ल बस न, बस यहाँ आइज न, ओ यहाँ आइज, यहाँ अँ आइहाल्छ भाइ, आफै आउँछ, यहाँ बस।
एकछिन क्यामेरा हेर्छु छोड।
ह्यान्डसम, आमामामा ह्यान्डसम देख्छस्। लु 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 लु। ओइ भन त त्यो कस्तो ह्यान्डसम देखिरहेछ। ओइ ऊ पकेको अरे हेर न। आमामा यो त फेरि अनकट हो नि फेरि सिजलिङ रोहिणीको। तैँले त्यो तेरो कपाल मिलाइसके पछाडि मात्र भ्लग गर्छु, भिडियो गर्छु सोचेको होला होइन तैँले। ओइ
जान एकछिन उता होला नगर्न।
ओइ त्यसको पुरा चुक्ना फेस देखा न हौ।
देखाइदियो।
आमामा ओपी छ त हौ, देखा न हौ।
सेवा नमस्ते।
तेरो त्यो बाङ्गो सेवा नमस्ते हुन्छ। ओइ त सिङ्गल हो कि मिङ्गल हो?
म के होइन,
सिङ्गल हो भाइ, यो सिङ्गल हो, सिङ्गल हो। ए ल लाउरेनीहरू, मेरो लाउरे साथीलाई ए जानिस् म्यारिड देखा त, बिहे दर्ता देखा त, देखा त तेरो म्यारेज सर्टिफिकेट देखा।
म म्यारिड हो, म म्यारिड हो। अब गरिसकेको बिहे गरेको मान्छेले यस्तो कुरा नगर्ने।
नलजाइ बस्न हौ, बिचरा कति लजाउँछ सो। हिजो म कस्तो गर्दैथेँ अरे?
उले
तेरो त विराटनगरमा सर्यो भनेको होइन?
दामी बन्दैछ। के बुढी
बुढी चाहिँ होइन, भुँडी चाहिँ छ जस्तो छ यसको। ए ओ साँच्चै त ओइ केटा कहिले जान्छस्?
सिक्स प्याक
यता सेटअप सकेर
ए हँ बे उहाँ त फेरि सरजी आमामा फेरि तपाईँ चाहिँ कहिले युके फर्किनुहुन्छ भन्नुहोस् न।
घाटुवा हौ, घाटुवा दुईजना।
अनि सर मेरो पर्फ्युम चाहिँ कहाँ हरायो अनि तपाईँले ल्याइदिनु भएको? यो ख्याल कहिले फर्क?
मैले अस्ति के भन्यो, यसले दिइसक्यो क्या अरूलाई।
ओ तैँले होइन यसले ल्याइदिएको छ, ल्याइदे म त ल्याएर मेरो घर आइज नि भाइ, फेरि आइज न, म घरमै हुन्छु, आइज है।
अघि मुक्ति चोकमा राखिदिइरहेको थिएँ, कसले लगेको। त्यो चटपटे खान जानुपर्छ भोलि। ल त्यसो घर
अनि खाएको छ हिँडेको छ, खाएको छ हिँडेको छ, त्यो हुन्छ नि ठाउँ सरी सरी क्या। यहाँ चाहिँ प्याक गरेर लगौँ ल प्लिज, ल प्याक गरेर लगौँ न।
ल अलिअलि त आउनु,
के खान्छस् मासु? जे होस् बिर्तामोडमा पनि राम्रो राम्रो ठाउँ खोलेको छ, मलाई मन पर्दैछ है।
हामी तर अति खाने है।
अब म त पेट छिर्दैन, अब त्यत्रो खाएर नि राति खाना खाइदिएको नि।
हिजो भात खाइदियो क्या त तिमीले झन्।
अब के, अब जङ्क फुड खायो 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 आयो होइन, लास्टमा चाहिँ के खानुपर्छ थाहा छ?
हाय हाय शर्मा गई मोहतरमा।
कसलाई भनेको
हेर्नु
फेरि भन्दैन त।
मोहतरमा इस गुलाब को देखो।
यहाँ हामी खाने
यत्रो यो हेर्नु, हेर्दै अगाइन्छ हेर्दा
हेर्दै अगायो रे हो।
अन्त
केटीहरू चाहिँ पर फोटो खिच्दैछ हो, म चाहिँ फोटो खिच्ने मुडमा छुइनँ, बरु खिचिदिन्छु सबैको हो। खानुपर्ने हुन्छ।
मिठो रहेछ, राम्रो बनाउनु भयो, राम्रो काट्नु भएछ सेफले भन्दै क्या फुड भ्लगमा। अब केही त राम्रो दिनु पऱ्यो नि त।
हेल्दी हेल्दी खायो भने त मेरो पेट
अब स्याउ खाएर पनि
तेरो भ्लग चलाउने मान्छे चाहिँ यो,
पनि क्या, मेरो पेट पनि तर्सिन्छ होला। अब यसले हेल्दी खायो केही भनेर
तेरो भ्लग चलाउने मान्छे चाहिँ यो, यसलाई देख्नु न।
म म्यानेजर हो त यसको, थाहा छैन, सिक्रेट म्यानेजर हो कि होइन?
हो।
त्यो के अरे सिलिङ फ्यान्स पेज म चलाउँछु।
होइन, सिजलिङ फ्यान पेज त कसले चलाउनुहुन्छ, तर जसले चलाउनुहुन्छ बबाल यस्तो दामी दामी एडिट गरिदिनुहुन्छ कसम भनेको इन्स्टाग्राममा क्या।
आफै चलाउँछस् के हो?
मसँग त्यो फुर्सद छ होला,
है म कस्तो मुचान्छु यार, हेर्नु हौ।
कतिवटा मसँग पेन्डिङ रिलहरू कति चाहिँ एडिट गर्नु नपाएको पो त।
के चाहिँ
यसले भनेको, उ त्यसले भनेको क्या।
म कहाँ भन्छु त्यस्तो?
आयो भाइ हेलो, पुरै म पो चलाउनु अरे। यत्तिको चाहिँ काट्नुपर्ने हुन्छ क्या, यत्तिको फरा। यो एउटा स्याउ होला है, यता आधी होला, आधी।
सेफले मिहिनेत गरेको रहेछ नि।
खरबुजा चाहिँ कस्तो माछा जस्तै हुन्छ नि यो। आधी स्याउ त सबै मुखमा हालेको छ।
This one is for you.
त तेरो माइजूलाई जे पाइ त्यो सुनाउँछ,
कति खानु?
खाऊ न प्लिज।
An apple a day keeps the doctor away.
चस्मा आइज त table talk गर्नु छ।
Yeah.
साँच्ची फ्रुट्स मैले कति खाएँ त्यही हेर्नु, सब मैले खाएको।
अहिले यहाँ त आउनु भेटेर कुरा गर्छु।
तँलाई ब्याग यस्तो गर्नुको लागि दिएको थिएँ मैले, यसरी गर्नुको लागि दिएको थिएँ। हेर्नु है, उही लु हल्दार हिँड्न छिटो भाइ, let's go. हिँड हिँड, बोकेर हिँड। अब यस्तो जेन्टलम्यानै हुन्छस् भने त हामी के भन्नु र, हिँड हिँड, होस् हिँड, नगर्न।
म त अलवेज यार तँलाई बोक्दैन।
आया गएको है गएको गाइस। ओइ तेरो एक्सेन्ट सुन न, हाम्रो त नर्मल इङ्ग्लिस हुन्छ भाइ। ल गाइस, हामी चाहिँ यहाँ फोटोसोटो खिचेर चाहिँ निस्केको, फोटो पनि राम्रो आयो कि आएन हौ? ला बहिनी, त त आजसम्म मात्रै हो त भाइ, होइन भोलि पनि हुन्छ यो अलिकति। भोलि चाहिँ जान्छ फेरि बङ्गालोरे,
यति बेङ्गल होला नि।
बङ्गालोरे जान्छ बङ्गालोरे। ओ छिटो हिँड्न हौ केटा, के गरेर आएको हौ तिमीहरू चाहिँ फेरि?
अन्त हो केटा हो,
हेर अफ क्यामेरा त यो क्या नाच्छ नि है, फेरि क्यामेरा अगाडि ल्याउनु हुँदैन, बट्टारेर मस्केर त्यहीँ फेरि भुतुक्कै हुन्छ।
देखाइदेन देखाइदेन। रुपेश
कालो छिटो गर्न, हिँड्न, हामीसँग बाइकै छैन।
पुरा हामीलाई
ए हामी त जाँदा जाँदै यसले त यहाँ चटपटे देख्यो, चटपटे पो खाने अरे हौ। कति 11 बजे राति चटपटे खाने अरे बाहिर।
यत्तिको माया गर्ने दुईजना दिदीहरू छ कि त्यही भएर जिन्दगीमा अरू कोही चाहिँदैन।
कोही साँच्ची तँलाई त कोही चाहिँदैन लिटरली।
तर मेरो त छैन नि त, हेर न।
तर यसलाई कि कहिले कहिले क्या हामीले अब फ्रेन्ड्स भनेर मेन्सन गरिराखेको बेलामा हाम्रो फ्रेन्ड्स भनेको हाम्रो केटीहरू हो क्या हौ त, यो त हाम्रो बहिनी हो नि त, यो त हामी फ्रेन्ड्स ग्रुपमा आउँदैन नि त।
मतलब अब दादाहरू फ्यामिलीहरू भन्ने के भन्ने, जस्तो पनि सुक्खा कमाउनु।
अनि के भन्नु होइन, सबैलाई रिप्लाई गरेर पनि सकिँदैन, स्टोरीमा फ्रेन्ड्सको वालामा हामी हाल्छौँ नि।
I don't have friends भन्नु न guys.
She doesn't have friends.
I'm happy with my sisters.
हामी तेरो साथी जस्तै त, तर
They give me everything I want and I deserve.
yes sir, you deserve more than this, so much love. ला मेरो ग्लास त टाँस्यो तेरोमा। म त्यही भन्दै थिएँ क्या, अनि जहिले रिप्लाई आउँछ जहिले रिप्लाई आउँछ, जस्तो रिस्तालाई चाहिँ छुट्याएको यताउति ह्यान त्यान त्यस्तो होइन, यो हाम्रो बहिनी हो, not our friend, she is not our friend.
झन्डै यसरी किस गर्यो।
Cat.
Yeah, bro.
ओइ कुन खाने भन्
Get that in your mind.
Yes sir. लु खा खा खा, म त खाँदिनँ यार, अब यो टन्नै भयो, सुक्खा खान्छ अरे।
सुक्खा घाँटी सुक्खा खान्छु।
अब तिमी उता बङ्गालोरेमा गएर चटपटे खाउ ल, बङ्गालोरेमा गएर खाउ ल। कता के हो
त्यस खान
बङ्गालोरेमा झालमुरी मात्रै पाउँछ।
झालमुरी मिठै पाउँदैन हौ इन्डियातिर चटपटे छ्या।
होइन, चुरमुरे के खै के पो त गुलियो साँच्ची
त्यो चिउरावाला।
नमिठो।
होइन, मुरेवाला हो तर
अब म यो कस्तो चिप चिप भयो यसको ग्लास।
मेरो ग्लास अब फेरि रिस्टक गर्नुपर्ने छ हौ, कतिले खोजिराख्नु भएको छ।
गुलियोवाला क्या। तर गुलियो हाल्दा रहेछ, हामीले खानु खोजेको एकचोटि चटपटे भनेर गुलियो हाल्दा रहेछ, कस्तो नमिठो।
बे कस्तो याद आउँछ होला है नेपालको, त्यही भएर त विदेशतिर हेर्नुहुन्छ नि होइन। अब you get everything त्यहाँ होइन, तर जुन चाहिँ नेपालको
तर हामी लुकी लुकी गिलो बनाएर खान्छौँ।
अथेन्टिक टेस्ट हुन्छ नि त्यो चाहिँ हुँदै हुँदैन क्या।
चाल पायो।
हेर्दैन कसैलाई पनि, तिनीहरूलाई थाहा छैन के पनि।
ओजी इज ओजी हो नि त। हाम्रो नेपालको भनेको त चटपटे is a brand हो नि त, ब्रान्ड हो कि नै भन्दा कालु,
ए यता हो कि त्यहाँ कस्तो कालो आयो।
अँ फेरि बोल त।
ब्रान्ड हो नि त हाम्रो चटपटे। किन बोल्छु अहिले चाहिँ? ए कालो आयो होइन, मेरो कालो लास्ट गरेछ, त्यो साइडमा त्यस्तै देखिन्छ हौ। ए म पनि यसो गरेँ भने अर्कै देख्छ नि त्यो साइडबाट।
अँ जाउ त एकपल्ट।
ओ लाइट म्याटर्स क्या, कसम भनेको लाइट
यस्तै देखेको थियो।
ओइ छेउमा छेउमा कसरी आयो क्या त्यसरी बिचराहरू।
म्याटर्स। आइज।
म त यहीँ आउँछु।
हुन्छ अगाडि नै जानु पर्यो क्या कि त।
आया यस्तोवाला पिकभिक पहिला ब्लू कलरमा आउँथ्यो नि है, क्या मिठो हुन्थ्यो। अहिले त अर्कै त्यो पिकभिकको टेस्ट पनि पहिलाको जस्तो छैन क्या। पहिला कुन कुन चाउचाउ खाइस् तिमीहरूले? ओइ तैँलाई कुन कुन याद छ?
मामा भुजा खाएको थिएँ मैले। मामा भुजा त होइन, त्यसलाई मामै भन्छ, त्यो ट्राइङ्गलवाला।
होइन तेरो त इन्डिया होइन, पहिला पहिलाको चाउचाउ कुन कुन याद छ तँलाई? अछि मायोजहरू थाहा छैन?
अनि क्रिस
क्रिस मायोज, हुर्रे, रुचि चाउचाउहरू थाहा छैन?
अँ थाहा छ, हुर्रे हुर्रे प्रीति
प्रीति, गोलमोल।
अम्बो त्यस्तो हुन्थ्यो।
त थाहा छ, अहिले स्पाइसीमा पनि आएको छ।
होइन त यस्तो हो नि त, त भनेको अलिकति पछाडि जन्मेको बच्चा हो कि, म चाहिँ अलिकति 90s Kid हो नि त म, त्यही भएर।
Yeah, bro.
अझ के के पो थियो त आमामा, के के याद छ हजुरहरूलाई चाउचाउ?
अहिले के भन्दा अब म त जेनजीमा आउँछु होइन,
प्लिज कमेन्टमा लेख्नुहोस् ल।
19
जेनजीभन्दा अगाडि के पो हुन्थ्यो
मिलेनियल्स
मिलेनियल्स
तिमी
त चाहिँ Gen Z हो नि त
1999मा जन्मेको 90s किड अरे।
Yeah, I'm a Gen Z kid.
म एक वर्ष के ढिलो जन्मेको 90s kid भयो अरे, म चाहिँ होइन अरे।
I'm a Gen Z kid.
होइन? त भनेको चाहिँ अब सहरमा हुर्किस् त, हामीले भनेको चाहिँ गाउँमा।
ए दुईजना बुढी भएको अब दुईजनालाई म पठाइदिन्छु एउटा खोजेर।
ए तैँले त पहिला त हामीलाई त बिहे गऱ्यो भने पनि फर्काएर ल्याउँछु भन्दै थिइस् त, अनि अहिले चाहिँ त्यसरी?
अन्त अहिले पनि कहाँ दिन्छु त, यहाँ मात्रै भनेको त म त जाऊ त्यो
अनि तैँले चाहिँ किन त्यसरी भनिस् त? होस् हामीलाई चित्त दुख्यो। ओइ हामी एउटा एउटा केटा लिएर जाऊँ ल,
डाँटे डाँटे चिटर चिटर डाँटे हो यो
अब
हामी एउटा एउटा
चाहिँ।
खासमा जानु मन छ कि अन्त त्यस्तो भनेको त
केटा लिएर जाऊँ। जानु मन छैन? होस् होस्। ओइ तर हामी गइदिउँ ल,
होइन।
तर यो त चिटर हो नि,
होस् छोडिदे छोडिदे
पहिला होइन,
प्ले गर्ल प्ले गर्ल
त
सुन न म भन्छु।
प्ले गर्ल
होस् त हाम्रो लागि कोही होइन, त
अन्त होइन म रुँदिनँ नि।
अहिले आँखा टिलटिल बनाइसक्यो।
हाम्रो लागि कोही होइन, बुझिस्? We hate you. त उता जा, त होइन होइन, त त कोही होइन।
पहिलातिर अब यस्तो लाग्थ्यो, मेरो दिदीहरूलाई बिहा गर्नु दिन्न जस्तो लाग्थ्यो कि अब एज भयो भने यिनीहरूको पनि त अब यो ह्याप्पी छोडेर अर्को बुढावाला ह्याप्पी चाहिन्छ लाइफ भनेर चाहिँ अब सोचेको मैले।
हो छोडिदे,
हल्का
किनभने उसलाई जानु छ नि त, त्यही भएर।
तँलाई छोडेर हामी जान्छौँ। अँ के तेरो मनको कुरा त आफै भन्न, मलाई जानु छ भनेर हामीलाई के दिदीहरूलाई थोप्छस्?
तिमीहरूलाई त पालो नदी जाँदै जाँदिनँ नि
होस् छोडिदे भाइ, छोडिदे होस्। तँलाई हामी हेट गर्छौँ, हामी तँलाई माया गर्छौँ।
कि छोड्दैन तिमीहरूलाई, तिमीहरूलाई छोडेर जानु कि
जाने भए जाऊ, के गर्नु र, सधैँ सँगै नै हुँदैन,
त्यो माया अब भेट्नुपर्छ, इन्जोय गर्नुपर्छ।
कति हो एउटा?
म र मेरो दिदीको हात पक्रेर दुनियाँ दुनियाँ घुम्ने बानी छ।
जानुपर्छ। यो काल अब यसलाई फेरि एक्लै बनाऊँ।
फेरि
त जा, त बङ्गालोरे जा, त बङ्गालोरे जा।
म त एक्लै हो त अहिले।
हामी पो घुम्छौँ त, हामी घुम्दाखेरि तँलाई मिस गर्दिनौँ हामी है, भिडियो पनि पठाउँदिनौँ, we miss you सुस भन्ने भिडियो पनि पठाउँदिनौँ है। अब मेरो पिरियड हुने बेला भयो क्या, यहाँ मुनि पेट दुख्यो, खाँदिनौ।
चटपटे नखाऊ।
11 बजे राति चटपटेको खान्छ, रिस्ताले खान्छ, अनि कसले हेर्छ? सुस्मिताले हेर्छ। म त आएर झन्डै एक निन्द्रा सुतेछु हौ। छिटो फ्रेस हुनु। हाम्रो कालुको यहाँ यिनीहरूले जोख्यो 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 होइन, कति केजी टोटल भयो थाहा पनि छैन। कति केजी भयो टोटल कालु?
25 त कति त 8 केजी भएको त 7 केजी हुनुभयो।
खासमा चाहिँ टोटल यसले लानु पाउने 25 केजी हो, यहीँ 7-8 केजी भएको छ। अब भोलि के गर्छ कुनि। रिस्ता लामाले पुरा बाहिर एयरपोर्ट बाहिर पर्खिरहन्छ। जाउँ न फ्रेस हौँ हौ, म त अम्बो ढलेछु। म ढले ढले बेहोसमा ढले, आऊ न आऊ मेरी प्रियसी। अलिकति फ्रेस भएको नि हौ, अब भुइँमा सुत्दिएको नि। छिटो जाउँ न हौ केटी हो, हेत्तेरिका। लु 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 लु, चल्दी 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 चल्दी।
ओके नाना, एउटा स्टोरी हालिहाल्छु ल।
स्टोरी हाल, स्टोरी हाल, हो कि स्टोरी हाल। तिम्रै मात्र भिडियो गर्नु होला नि, अब भोलि जाँदैछौ। तिम्रो याद आयो भने यही हेर्दै बस्छु। तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो सिरानीको,
ला म त खोर्सानी पनि पो लग्छु भन्ने त।
छटपटीमा कोल्टे फेर्दै भाले बास्यो बिहानीको। मलाई यो प्लेन भुजिया मन पर्दैन नि, तँलाई के मलाई के मनपर्छ?
मलाई यो मनपर्छ।
अँ थाहा छ, तैँले पहिल्यैदेखि चियासँग यो खान्थिस्। मलाई चाहिँ पन्जाबी तड्का मनपर्छ, त्यही भएर हाम्रो टेस्ट हाम्रो चोइसहरू डिफ्रेन्ट। ओ यता हेर त, के कुरा?
एउटा कुरा भनौँ, तिम्रो ओइल चलाए
ए बी क्लिन्जिङ हो, ठिक छ त।
फर्स्ट टाइम लाइफमा क्लिन्जिङ ओइल चलाए।
फर्स्ट टाइम लाइफमा चलाउनु त पर्थ्यो। म त चलाउँछु, सधैँ चलाउँछु, यतिकै पनि यस्तो छ। तर यस्तो रहेछ मेरो यो अझ यो हर्मोनल प्लस उयो के भएको रहेछ भन्न, पिरियड अन टाइम भएको थिएन नि, त्यही रहेछ। मैले थाहा पाएँ थाहा पाएँ थाहा पाएँ लामा। ए मजाले धु। को त्यो? ओइ ओइ फुची आऊ, यत्रो फुच्यो भएर आउनु थर्काउँछ। म त एकछिन थिम्माएको क्या, बा पापा हो भनेर पापाले त हामीलाई त्यसरी कराउनु हुन्न। अब मुख धोएर सुत्नुपर्छ, हल्ला गर्ने केटीहरूसँग, यो पाखरी केटीहरूसँग, यो प्ले गर्लहरूसँग।
भात चाहिँ
ओ खाना पनि खानुपर्छ, मुख धुम्ल। ल गाइज, अब चाहिँ हामी के गर्नु, नाटक गर्दै अलिकति त जाँदैछस् भनेर रुइरहेको छु यहाँ हेर्दै, सबै भिजेको आँसुले हो।
पर्दैन पर्दैन।
गालातिर पनि है भिजेको रहेछ आँसुले।
अँ सबै अब थाहा पाइहाल्नुभयो होला होइन। अब यो भोलि जाँदैछ, त्यही भएर हिजोदेखि हामी, अस्तिको दिनदेखि हामी सँगै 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 सुत्ने, हामी सँगै सँगै खाने, कोरी बाटी गर्ने, हामी स्कुल पनि जाने होइन।
खाने
के भयो
Too dramatic.
के
Too dramatic.
यो त कहिले कहिले हुनुपर्छ त।
बुझ्दैन?
अँ म इङ्ग्लिस बुझ्दिनँ त, के भनेको? 2 3।
I'm that fucking guy.
I know.
रुपेशले हँसाएर कस्तो हँसाएर,
I'm in serious. होइन, I'm serious meeting.
I'm serious meeting.
I'm serious meeting.
यो चाहिँ रुपेशको चाहिँ हो क्या, कस्तो हँसाएर हँसाएर, मम्मी र पापाले मार्नुहुन्छ अहिले, हँसाएर हँसाएर कि त्यसले अघि, त्यही भएर यिनीहरूले पनि त्यसरी बोलिरहेछ।
कत्रो केल्चिन हो अन्त बहिनी केटालाई।
अब कालु त भोलि जान्छ, भोलिको भिडियोमा हेर्नु होला अलिकति अब कसरी जान्छ, रुएर जान्छ कि हाँसी हाँसी जान्छ कि खुसी हुँदै जान्छ कि के थाहा। अब उसको ब्याक टु उसको आफ्नै गाउँमा जाँदैछ बङ्गालोरेमा होइन। अनि त्यही भएर तेरो कलेजको नाम त के भयो?
श्रीदेवी.
श्रीदेवी पढ्दैछ। यो कमेन्ट आइरहेको थियो त्यो श्रीदेवीमा it was like hell भन्दै आइरहेको थियो।
कमेन्टमा चाहिँ। बिचरा अब त्यही पढेर जानुभएको होला नि त, अनि कस्तो हेक्टिक लाइफ गरेर निस्किनु भएको अरे।
त्यसले मलाई हेरेको हेर्न।
एनिवेज, जे जस्तो भए पनि कङ्ग्रेचुलेसन, तपाईँले त्यो स्टेज पार गरिसक्नु भएको छ। अनि यसको म्युजिक भिडियो पनि गएर सबले हेरिदिनु भएछ, thank you so much. अनि यसलाई पनि कति मनपर्छ, सुस्मिता मलाई कति मनपर्छ भन्दै कमेन्टहरू आइरहेको देख्छु, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। धन्यवाद भन्।
धन्यवाद,
अनि सधैँ जसरी नै हजुर पनि सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आज मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
एन्ड एज always, मस्त
And as always, मस्त
मस्त मला जे होला होला।
मला जे होला होला।